यहाँ आइज न म। नौताल धरा चढ्नु पर्दैन, निकिसा कानमा झुन्डिने पिङ खेलिहाल्यो।
तिमीले चुप्पा निकालेर
त्यस्तो के गरेको आची मलाई घिन लाग्यो, बमेट आयो। ओ my God, खुट्टा ढोक्नु। हेलो ए नमस्ते, welcome छ तपाईँहरूलाई, स्वागत छ सबैजना जिम्मा ब्रोको युट्युब च्यानलमा। आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म चाहिँ एकदम ठिक छु, एकदम आराम छु भन्न चाहन्छु। र मैले सबैजना सम्झिरहेको छु, मेरो आफन्तजन, इष्टमित्र, मेरो नाना भेना, मेरो दिदीहरू सम्पूर्णमा एकदम धेरै सम्झना छ, मैले कहिले बिर्सिनेवाला छैन। र आज फेरि म निकिसा घरमा आएको, हामी चाहिँ रुममा बस्नु अल्छी लाएर हिँडेको क्या साथीहरू, के गर्दा गर्दा वाक्कै लाग्यो, त्यही भएर हिँडेको। ल हेर्नु है गाइज, अब यहाँ चाहिँ निकिसाको फेरि हाम्रो माइल दिदीले मेकअप गर्दै हुनुहुन्छ यता।
होइन, मैले आज उसको मेकअप गरिदिनु लागेको होइन, उसैकोमा बिग्रेको थियो, थपिदिनु लागेको।
थप्दै सुधारिदिएको हो।
सुधार दिन लाग्यो।
यता हुनुहुन्छ मेरो जेठी दिदी, जेठी दिदी र माइल दिदी चाहिँ एकदम हेर्नु साथीहरूको, को राम्री, जेठी दिदी कि माइल दिदी राम्री?
गर्ने को अघि गर्ने एक्सक्युज मी, हप्काएको होइन,
उहाँ त मेरो जेठी दिदी हो फेरि।
नगर्न तिमीहरू।
मैले बोलेको मात्रै हो।
त्यही भनेको जेठी दिदी त्यसरी मान्छे नहप्काउनु न।
एक्सक्युज मी, I'm no जेठी दिदी हो कि I'm boy.
यता
के अरे जिम्माले जेठी दिदी भन्न।
ए
मेरो त जेठी दिदी नै हो, मेरो चाहिँ अरूको चाहिँ लागि चाहिँ केटा अरे, मेरो लागि चाहिँ दिदी भन्छ खै।
जिम्मा मेरो साथी हो, अनि त्यही भएर जिम्माको साथीले जेठी भनेको, ए जिम्माले जेठी भनेपछि मैले साथीले पनि त्यही भन्नु परेन नि।
जिम्मा त मेरो दाइ हो।
त्यही त, म त चिलालाई हेर्नु मन लागेको थियो, चिलाले कहिले अनुहार देखाउँदैन र पो त।
रोजा
निकिसाले दिएको छ त मलाई।
हो राम्रो छ चिलायो, खै खोला त एकचोटि,
के राम्रो छ? के राम्रो? के राम्रो?
निकिसा त खाना दिएन
खै तिम्रो अनुहार खोला त एकचोटि चिलायो।
दिएन।
यो बोल्ने मान्छेको नामै चिला हो।
नामै चिलायो त्यहाँ, चिल्लायो।
रोजा रोजा
ऊ खै ब्रस, रोज ब्रस कहाँ छ?
के ब्रस यो चाहिँ तेरो आँखा फुटिस
यो त हो रोजको ब्रस यसरी गर्ने।
उयो मुनि के त
अनि कहाँ कहाँ फालेर बस,
न आमालाई हाल्दै भन्नु
यहाँ छ पाउजूको छन छन, चुरीको खन खन। हेर है, दिन रात यो सिमेन्टी प्लास्टर अनुहारमा गर्दा गर्दा गाँठे अनुहार छालालाई कति दुःख पर्दोला, कति दुःख पर्दोला छाला, आमामा कति दुःख सहनुपर्छ छालाले। हेर्नु त साथीहरू, आमामामा मेरो माइल दिदी जो सहयोगी मनको छ है माइल दिदी।
पर्फेक्ट छ भने पर्फेक्ट।
हाम्रो जेठी दिदी चाहिँ फेरि गुवा जाङ्ग्री हो, पढाइ लेखामा पनि सिग्नेचर गर्नु पर्दैन, उसले औँठा छाप हो, पढाइ लेखामा पनि कहीँ बोल्नु पर्।
कोरियन बाई छुचुला भन्छ।
के चुचुला भनेको निकिसा?
छुचुला के भन्छ? धन्यवाद होइन, I don't know. अभि यसले त I don't know भनेको कसो बोल्छ।
यसलाई अलिक थाहा हुनु पर्यो नि।
इङ्ग्लिस I don't नोको स्पेलिङ भन् त।
यो नेवार हो, नेवारलाई छुचुला भनेको आउँदैन के भनेको?
यसले त भन्छ,
अनि कोरियन बोयले छुचुला, कोरियनहरूले छुचुला गर्छ?
यसले त I don't know स्पिकिङ पनि भन्छ।
तिमीहरू खाऊ न कान्छा,
तिमीहरू खाऊ कि हामी खाइसक्यो लौ।
खाऊ कान्छा।
तिमी त खान्छ खान।
निक्साले त्यस्तो खाँदैन, खाऊ खाऊ कान्छा।
सबै
को चिलायो बिलायो भनेको चाहिँ को त्यहाँ चिलायो बिलायो?
के भएर चिलायो हुँदाखेरि चाहिँ यहाँ चिलायो मेरो ठुलो दिदी हेर्न कति धेरै।
म त चिलाएको बोलीमा फिदा भइसकेको छु फेरि।
त्यही भनेको जिम्मा मलाई एकचोटि तपाईँको दिनु न नम्बर।
ए नम्बर कस्तो सानो भाइको नम्बर कि मेरो नम्बर दिनु?
लाइफ अर्काको नि लाइफ ब्यान गर्छ, अर्काको नि
मेरो सानो भाइ साधनको भनेको, मेरो सानो भाइको भनेको अचम्मै के को लाइफ
साधनको हौ।
अर्काको पनि बरु
ब्यान्ड भन्छ?
नमस्ते चिलायो भाउजू, नमस्ते चिलायो भाउजू।
नमस्ते मेरो ठुलो दिदी।
दिदी होइन, दिदी होइन, अब नन्द भन्ने हो।
होइन ठुलै दिदी हो उता मेरो।
के को दिदी? मेरो दाई भनेपछि बहिनी भएन, नन्द भएन। Excuse me.
बल्ल बल्ल बल्ल
नमस्ते चिलाया भाउजू।
नन्द नानी,
फेरि चिलाए जस्तो नाम छ त्यस्तो त भन्दै गर्नु त के फेरि अनि।
भए पनि यसले त के के बोल्छ बोल्छ भने मेडिकल त्यस्तो सहँदैन कि अरू न त
मेरो नन्द नानी
हजुर भाउजू,
दाइलाई गर्नु भन्नु न फोन चिलायो भाउजूलाई।
ल त्यसो भए राति आउनु न दाइको रुममा।
छि के भनेको होला उसको अहिले। अनि ऊ के अरे तैँले आँखाको लगाएको छैनस् होइन?
सेतो व्हाइट लगाएको छु नि यहाँ त लगाउनु।
खै त्यो ब्रस लगाएको तैँले?
जाऊ फेरि फेरि आन्टीसँग चिलायो, जाऊ फेरि फेरि आन्टीसँग जाऊ।
जाऊ तिमी
त्यही राखेको थियो त ऊ।
फेरि फेरि आन्टीसँग चिलाइ बिलाइ सबै गर्नु।
यसले कहाँ पो राखेको हो कि सामान त छ।
फिरफिरे आन्टीको भाइरल भिडियो थियो इन्स्टाग्राममा भाइरल भएको थियो एउटा बुढोसँग।
त्यो दुइटा पनि निकालिसक्यो। ओ यसको यहाँ
उफ गाइज कस्तो निकिसाले पात्यो।
चिलायो।
जाऊ ओ निकिसा नपातै, 10 गाउँ गनाउने पात्छ एकचोटि पात्दा 10 गाउँटा गनाउँछ, 10 गाउँ। अनि कस्तो खालको के खाने गर्छ सिनु? हग्ने गर्न हौ तैँले त हग्यो भने पात गनाउँदैन क्या, हग्दा चाहिँ के ठेडी घुसाउँछ,
नहाँस्नु नहाँस्नु
हग्ने बेला ठेडी लाउँछ। अनि के अनुराग कस्तो हगै अब ठेडी नलगा, बुच्चो नलगा, कस्तो खालको।
मेकअप गर्दा गर्दा नि पाँच साथीहरू यस्तो छ निकिसा दिदी हेर्नु
अन्त के बल पर्यो?
आँखा खोल, आँखा खोल्ला।
My God, म त झन्
लाइभ बसेको नि मुखतिर पनि बोल्छ,
कता कता बोल्यो भन्दा दिदी
चिलायो।
मुखतिर पनि बोल्छ कर्णतिर।
खै यहाँ त के गरेको?
के अहिले काट्छु।
के भन्नु माग्दै हुन्छ लाइटर
हेर त खोइ त हेर त अनुरागले कति राम्रो बनाइदियो। अचम्म मेकअप गर्ने गरेछ गाँठे आफूले मेकअप।
ए गर्नु बाँकी थियो ल, आइपुगेर मात्रै गर्नु बाँकी थियो, म नआएको मात्र हो।
अम्मा हो त हजुर, हो हो
नहोला आइब्रोले कोरिसकेको थिएँ,
मेकअप
मलाई कोर्नु आउँदैन नि त खासै।
कस्तो कोरेको थिएँ मलाई मात्रै थाहा छ।
मेकअप गरेछ गाइज, उसले त आएर माटो लिएर
कालो न कालो
पेनास्टिक लागेर जाँदैन, यस्तो भाँची भाँची लाउँछ,
पेनास्टिक पनि भाँची भाँची लागेछ।
यसरी
हजुर
यसरी भाँची भाँची साथीहरू हेर्नु न, यस्तो नि हुन्छ।
म अन्त मेरो निकिसालाई म कहाँ हेप्छु त, म त जहिले पनि चेपेर हिँड्छु। अस्ति अरूले हेप्यो भने म कराइदिन्छु। हिजो कति कराउँदा मैले तिनीहरूलाई झन्डै कुटिदिएको निकिसाको पक्षमा बोलेर। तर हिजो त निकिसा र ऋतु त झगडा पर्ला थियो, यिनीहरू त डरले थुर्र भएर बेला भिजाको टुप्पामा पुगेछ।
निकै म त गर्थेँ तर त्यत्रो मान्छेको अगाडि भिडियो
यसले त एक शब्द पनि बोलिन। को निकिसालाई खोज्ने?
एक शब्द पनि बोलिनँ यार।
को निकिसालाई खोज्ने?
तर त्यस झगडा पर्दा बोल्नुपर्छ है, सपोर्ट त दिनुपर्छ। अचम्म है है अनुराग, अचम्म के अरे ऋतु पनि लाइभमा मात्रै भुक्ने रहेछ, रियलमा त भाइहरू डेना कटेर उनीहरू त पर चेपमा पो गएर लुकिसकेछ।
चिलायो।
म त टुवा तर because what is this
चुप्पा हान्देऊ न, चुप्पा हान्देऊ न,
गर्दा दिदी।
तिमीले चुप्पा निकालेर हान्नु नगर नि, यहाँ सबै जान्छ।
नगर्ने के भने मलाई भने कि यता आइज न भनेको बुझ्दैन।
सबै
चिलाए भाउजू, तपाईँलाई यो जिमा दाइले गिफ्ट दिनुभएको है, हेर्नु त यहाँ।
ल यता यस्तो गर्नु
दाई होइन कि बुढो भन्नु, बुढो कस्तो दाई भने? तपाईँले मेरो जिम्मा बुढोले भन्नुपर्छ, मेरो जिम्मा बुढोले कति राम्रो डायमन्डको पाउजु किनिदिएको भन्नु न एकचोटि। ए
मेरो जिम्मा बुढा डायमन्डको पाउची किनिदिने भगवान् हजुरलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ चिलाए भाउजूलाई किनिदिनु भएको र हाम्रो जिम्मा दाइले डायमन्डको पाउजु साथीहरू।
निकिसा
मसँग जम्मा दुईवटा डायमन्ड थियो, त्यो पनि दुइटै दिएँ त्यहाँ त अब सक्यो। अबदेखि कसरी डायमन्ड गाँस्नु त हुन्छ मसँग।
अर्को डायमन्ड खानु चाहिँ राति आउनु होला।
छि अरे अचम्म।
लाइफमा नबोल्न उस
लाइभ नबोल के
चिलाए भाउजू अर्को डायमन्ड खानु चाहिँ राति आउनु है।
तेरो मैले जलानी टारिदिएँ। बाटो छुट्टै देख्छ यो बाटो,
तर तपाईँको एकचोटि अनुहार हेर्न पाए हुन्थ्यो नि त भाउजू।
यो छुट्टै यस्तो छुट्याइदिएको
दाइसँग सुहाउँछ कि सुहाउँदैन जोडी भन भन दिदी। भाइ यो त मेरो दिदी हो मेरो।
लाइभ
यति राम्रो चक्लेटी बाई हो, चक्लेटी बाई भन्छ।
म गएको
चक्लेटी बाईसँग तपाईँको बिहे हुनु पाउँदाखेरि त तपाईँ भाग्यमानी,
ल हेर न अहिले यसको
अनि राम्रो भएको अहिले
संसारको सबैभन्दा
पुरा अफ्रै कसलाई हटाउने कसलाई तान्नु,
कसलाई तान्नु हो?
9वटा मान्छे राख्नु मिल्छ त। कसलाई हटायो?
कसलाई हटायो?
तानेर नि के गर्नु हो र? यहाँ गिफ्ट हान्नु पनि हुन्छ होला नि।
पहिला गिफ्ट हान्नु होला अनि तान्छ, नभए तान्दैन निकिसाले चाहिँ। पहिला गिफ्ट
यहाँ मलाई यहाँ
खै एकछिन म आउँछु, अब मेरो फेस देखाइदिन्छु।
फेस छैन तिम्रो त सामानै देखाउँदा हुन्छ।
तेरो सबै सामान
हेलो गाइजहरू, मलाई उसको हेर्न मन छ कि त्यसको
उहाँ चाहिँ मेरो माइली दिदी हो, माइली दिदी।
माल दिदी
माइली दिदी।
मैले भनेको त हेर भन मलाई।
हामी उसले जे भन्दा नि पाउँछ।
मैले जे भन्दा पनि हुन्छ।
माल दिदी साथीहरू केटाहरू कोही छ भने माल दिला।
यो त अति रहेछ।
भन म खोज्छु अमेरिका लाने कोही हुनुहुन्छ भने मेरो माइली दिदीलाई एकदम माइली दिदी चाहिँ उत्ताना पर परिदिइहाल्नुहुन्छ। अमेरिका लानुहुन्छ भने चाहिँ मेरो माइली दिदी उत्ताना परिदिनुहुन्छ, नभए नलाने घोप्टो।
होइन होइन,
म पढ्छु, म माल दिदीसँग म जाने, मलाई मन परेन।
शर्मिला अघि शर्मिला भयो मैले कल गरेँ।
नउठा, शर्मिला वाइबाको फोन आयो गाइस।
माली माली तल शर्मिला
को हो नि अरे?
जिमा बुढा
यस भन्नु, मलाई बुढा भन्नुको लागि त मान्छेको पहिला अनुहार हेर्नुपर्छ, त्यहाँ बानी बेहोरा हुनु, त्यहाँ टकिङ गरेर जानुपर्छ बिचमा, त्यहाँ हरेक कुरा मिल्नुपर्छ।
भन्नुपर्छ।
के को बुढा दुई दिनको बुढा भएर हुन्छ?
बुढा बुढा भन्नुहुन्छ भाउजू।
म बुढा भन्दिनँ जिम्बा।
यस।
माल दिदीलाई यहाँ उसको आइडी लिएर आउनु भन्नु नि, म उसको आइडी फलो गर्छु।
ए हाम्रो माइली दिदीको अलरेडी प्याक हुनुहुन्छ अहिले त।
माइली दिदी अलरेडी प्याक हुनुहुन्छ।
माइली दिदी त अब खाली हुनुभयो भने
माल दिदी
के भन्न खोजेँ?
त तिमी जस्तो भाउजूलाई मन पराउँदैन, दाईहरू मात्रै मन पराउँछ।
छि, बोल्न कस्तो अति अति बोल्छ यो बच्चा।
मेरो यो जेठी र माइली हो नि त, उनीहरूलाई चाहिँ केटा मनपर्छ क्या।
मलाई त्यस्तै मनपर्छ नि त, त्यही भएर भने।
छ्या,
ओ सेम सेम त के गर्छ, ट्याप ट्याप
जे पनि नबोल हुन्छ।
तैँले के मलाई सेम सेम यसको मैले यस्तो आफू यो आफू त्यस्तो भन्दैमा सबै त्यस्तो भयो कि बाई the way.
अन्त आफू तिमी
अहिले अस्ति देखिस् त पूर्व के म के हो भन्ने कुरा तैँले तेरो रुममा देखिसकिस् नि। माछा त आफू जस्तो नसोच है मलाई, यसले देखिसकिस् त्यस्तो त।
उसले त सुरुङ पनि च्यात्छ, गन पनि पड्काउँछ।
चिलायो भाउजू।
को छ र दाजु भाउजू भन्नलाई?
अनि यता हाम्रो जिम्मा दाई कि मालदिदीसँग बिहे गर्ने कि जिम्मा दाईसँग बिहे गर्ने ल भन्नु त तपाईँ। अब मालदिदीसँग बिहे गर्ने भने ट्याप ट्याप हुन्छ।
डबल ट्याप डबल ट्याप गरेर बस्यो।
तिम्रोमा यसको कमेन्ट परेछ, यसको नाम त के अरे हाम्रोतिर कन्टु।
तिमीहरू जे पनि नबोल। ए झ्याउ लाग्नु खोइ।
ल ल ल ल, बोल्दैन के, बोल्दैन भनेर बोल्दैन के, अब बोल्दैन, यस्तै गर्छ कि यसको आफ्नो काम बनिसकेपछि यस्तै हो। खै छोरा
हामी आफै लाइभ बस्छौँ यसो यो मोबाइलबाट लगाइरहेको त।
यस्तै गर्छ कि।
गाइज रमाइलो, कस्तो रमाइलो भयो साथीहरू। तर यो तिनवटा दिदी बहिनीहरूसँग मलाई हिँड्नु चाहिँ साह्रो गाह्रो हुन्छ क्या, किनकि सबैजनाले मलाई हेर्ने नजर पनि यिनीहरूको जस्तै होला भन्छ, तर म त्यो क्याटेगोरीमा पर्दिनँ, किनकि जिम्बा भनेको चकली भयो। यस्ता लाथालिङ्गी यस्तो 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 बसेको हेर्नु, यहाँ बसेको हेर्नु गाइज, यस्तो यस्तो।
मालदिदीलाई देख न, मालदिदीलाई।
वाउ माइल दिदी,
लाइटर खै भाइ, तिमीले कहाँ लग्यो?
वाउ माइल दिदी,
मालदिदीले के देखायो मेरो रुममा, के प्रमाण के देखायो अरे, प्रमाण देखायो अरे।
उसले त देखाइन्छ प्रमाण। माइल दिदी त गन पनि चलाउँछ ऊ त।
गनपुटु चलाउँछ कोही बेला समाजतिर गयो भने चाहिँ
कस्तो कुरा गर्छ यहाँनिरको छोरीले। अहिले नभएको नभएको कुरा नगर यहाँनिर, मलाई रिस उठ्छ फेरि। त जस्तो सोचिस् क्या मलाई, अहिले भन्नु नपरोस् त फेरि नाटक वाहियात कुरा नगर।
भन भन भन, तैँले छोडेको चाहिँ कहाँ छस् र होइन? छोडेको कहाँ छस् तैँले भन् न, भन् छोडेको कहाँ छस् भन् त मालदिदी, छोडेको कहाँ छस् तैँले भन्।
भन अरे, भन्दे प्रमाण देखाइदे।
यहाँ लाइटर राखेको थिएँ कि मैले भर्खरको भर्खर।
गाह्रो छ हौ साथीहरू हाम्रो जिन्दगी कति र के भन्छ,
ओइ लाइटर कहाँ छ?
भर्खर भाइले लगेको, ऊ त भाइले लग्यो
कसको पैसा हो,
त्यो भाइलाई माग न अनि।
निकै साको भर्खर भाइले लगेको त।
ओइ भाइ लाइटर देऊ न।
गाह्रो छ हामीलाई चाहिँ गाइज। रमाइलो गर्नुपर्छ, एक बारको जुनीमा हाँस्ने हो, बोल्ने हो, बिन्दास जिउने हो भने जस्तै, तर लिमिटमा बोल्नुपर्छ, धेरै छाडा पनि बोल्नु हुँदैन, किनकि छाडा त सबैजनाले बोलेकै हुन्छ, तर लिमिटमा बोल्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अलिअलि त हाँसी मजाक त गर्नुपर्ने नै हुन्छ। एक बारको जुनीमा मरिन्छ, कहिले कहिले के हुन्छ थाहा छैन। एक बारको जुनीमा बाँचिन्जेलसम्म खुसी हुँ भन्न चाहन्छु म चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रिया दिनु होला।
बोल हौ।
अब नराम्रो नराम्रो comment please don't do negative comment, I don't like this type.
नराम्रो कमेन्ट नगर्नु, राम्रो कमेन्ट गर्नु।
राम्रो कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ हुक्का बनाउँदै हुनुहुन्छ हाम्रो अनुराग, माइली दिदीले अनुराग भनेको छ हाम्रो माइली दिदीले।
निशा दिदीले मेकअप निशा दिदीले मेकअप
एकछिन उहाँ हाम्रो निकिसा दिदी चाहिँ मेकअप गरेर हप हप गर्दै हुनुहुन्छ, हम्किँदै हुनुहुन्छ। के गाह्रो छ क्या, गाह्रो छ। जन्म एउटा मृत्यु अर्को।
चुप्पा हाल्नु नि चिलायो।
ओइ चिलायो भोलि भरे मलाई चुप्पा हान्न आऊ है।
मेरो चुप्पा हान्छु म तँलाई।
हान हान त अहिले हान।
चिलायो
जे पनि नबोल्नु।
हामीलाई त बोल्न चाहिँ दिएन निशा चाहिँ के चिलायो पिलासँग।
ब्लास्ट हुनेवाला।
अब चाहिँ गाइज हामी यहाँ डाँडामा आएको छौँ। अब चाहिँ म के च्यालेन्ज भिडियो ल्याउँछु भने मेरो माइल दिदी र जेठी दिदी यहाँ हुनुहुन्छ नि दुईजना, उहाँलाई पब्लिकमा गएर केटालाई प्रपोज गर्नु न।
टुपेम टुपेम। तर म सक्दिनँ, यसले सक्छ, यो त सक्छ।
अब दुईजनालाई म प्राइज दिन्छु 1-1 हजार, कसले मजाले केटा पट्याएर मेरो सामु ल्याइ पुर्याउँछ है।
साथीहरू यो त एकदम पर्फेक्ट, मजा छैन, अलिक त डर लाग्छ मलाई चाहिँ।
यसले के गर्छ अरे बाटोमा हिँड्ने केटालाई? देखाइदिए त, देखाइदिन,
त्यो त पर्सनल कुराहरू
देखा न।
कस्तो पर्सनल कुरो हो होइन, तर ठमेल ठमेल गरेर त्यत्रो पब्लिक गर्दा चाहिँ त्यस्तो पर्सनल हुन्छ?
पर्सनल त्यो त जिस्किने हो नि त यत्तिकै।
पर्सनल कुरा भनेको त मोबाइलभित्र हुन्छ दिदी।
यस्तो अब हिँड्दाखेरि बोल्दैमा के हो अब हिँड्दाखेरि सुन, अब बाटोमा हिँड्दाखेरि अब हिँडिरहेको बेलामा हाई गर्दा के त्यो ऊ पनि कहाँ जान्छ हामी पनि कहाँ जान्छ होइन, त्यो जिस्किने हो नि त।
गर्दा दिदी, गर्दा जेठी दिदी।
त्यो हिँड्दाखेरि पनि त रमाइलो, कति हामी मोबाइलको अगाडि मात्र रमाइलो गरेर हुन्छ है, बाहिर पनि रमाइलो गर्नुपर्छ, त्यही हो नि त। दुःख पीडाहरू त हाम्रो के रुमभित्र नै छ,
हेर्न गाइज, यसले के गर्छ भने राम्रो केटा देख्यो भने चाहिँ यस्तै आउँछ, अनि बटम जस्तो देख्यो भने चाहिँ ओइ बटम, अनि बटम राम्रो छ यस्तरी छाम्छ होइन। अलि अब आफ्नै क्याटेगोरीको आफ्नै
सामान समुदायको
आफ्नै समुदायको भयो भने चाहिँ यसरी कुद्ने हुन्छ।
आफ्नै।
राम्रो त यस्तो यस्तो। हाम्रो माइली दिदी त धेरै, तर हाम्रो माइली दिदी त केटा पट्याउन त एकदम सिवाल छ नि गाइज। तपाईँहरू जोसुकै जतिसुकै मै हुँ भने त्यसो एकैछिन होला पक्कै पारेर उहाँले त है माइली दिदी।
तर त्यो जहाँसम्म जिस्काउँछ त्यहीसम्म सीमित हुन्छ, त्योभन्दा अगाडि चाहिँ बढ्दैन है। हामी हिँड्दाखेरि जिस्किने हो, त्यो जिस्किने हो केही पनि हुँदैन,
तर उसँग हिँड्दा धेरै राम्रो हुन्छ साथीहरू।
तर त्यो अगाडिसम्म चाहिँ पुग्दैन है, त्यो चाहिँ नसोचिदिनु होला,
त्यो पट्याएर रुमसँग पुग्दैन, अलि बाटो बाटो मात्रै।
पुग्दैन। त्यही बाटोमा त्यही रमाइलो हिँड्दाखेरि यत्तिकै रमाइलो। अब यस्तो हुन्छ कहिलेकाहीँ हिँड्दा हिँड्दै अब कोही कोही दाईहरू हुनुहुन्छ मतलब हिँड्दै हाँसिरहेको हुन्छ है, अब I don't know उनीहरूले के गरेर कसरी हाँसा अनि थाहा हुँदैन, अनि त्यसमा म पनि जिस्किदिन्छु, त्यही हो।
त्यही हो।
I don't know अरे।
सो गाइज हाम्रो अब जे होस्, म एक दिन चाहिँ माइली दिदी र जेठी दिदीलाई साडी लाएर प्रोग्राममा लान्छु।
सरी ल, त्यस्तो चाहिँ इम्पोसिबल होइन दिदी, इम्पोसिबल इम्पोसिबल।
के पोसिबल
म त्यस्तो चाहिँ I don't like, के अरे, I don't like this sari.
यसो क्या होइन, हामी तिनजना होइन, हामी तिनजना च्यालेन्ज गर्ने करेन्ट चल्छ होइन, को हार्छ त्यसले साडी लाएर मेकअप गरेर बस्ने है त।
यस्तो हो के भन्छ, यस्तो होइन, यस्तो हो मेरो हात चल्छ यस्तो हो के अरे त्यो के अरे अब के भन्छ होइन, हामी त आर्टिस्ट हो, तपाईँ पनि आर्टिस्ट हो होइन।
यसले नै हार्छ साथीहरू, यसले नै हार्छ।
त्यो के हो साडी लगायो भन्दैमा के अरे साडी अब कति ठाउँमा हामी त म्युजिक भिडियो के के गरेर हुन्छ नि त, अनि खेलेको छु गरी त्यही त गरिरहेको हुन्छ।
खेलेको छु भन्न, खेलेको छु, म्युजिक भिडियो खेलेको छु।
अनि त्यसमा चाहिँ के अरे अब के हामीले मात्र गर्ने त, राजेश हमालसम्मले त साडी लाउँछ भने हामी त को नै हो र होइन।
राजेश हमाल, आकाश श्रेष्ठ, फुलन्तीको आमा, फुलन्तीको आमा।
त्यो साडी अनि साडी भनेको त्यो साडी भन्ने चिज धेरै त्यो एकदमै वा औ गरेर चक्नुपर्ने कुनै उ होइन कि कारणै छैन, त्यो नर्मल हो।
कारण छैन
त्यो के हो त लगाउँदैमा के हो के, म त केही नै लाग्दैन लगाइदिन्छु मलाई
तर हाम्रो समाजमा के छ भने चाहिँ केटा मान्छेले कपाल बाल्यो भने कस्तो केटी जस्तो भन्छ, तर केटी मान्छेले कपाल काट्यो भने के भन्दैन है। केटी मान्छेले केटाको लुगा लगाएर हिँड्नुहोस् त केही भन्दैन, तर के हामीले अहिले साडी लगाएर हिँड्नु त यसरी हेर्छ घुरेर राम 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 झन् तल लन्ठ्याङ लन्ठ्याङ हल्यो भने त तल त हल्लिरहेको माथि के भएको त्यसो भन्छ मान्छेले। तर हेर्ने नजर चेन्ज गर्नुपर्छ हाम्रो दर्शक महानुभावहरूले, because we are all same what
हेर्ने न।
people
people understand English. म चाहिँ अमेरिका जाँदैछु, त्यही भएर इङ्ग्लिस टकिङ गर्दैछु, because यस्तै हो। जिन्दगी रमाइलो छ कि छैन त्यो आफूलाई थाहा हुन्छ होइन त।
कतिखेर जिन्दगी लाइफ भनेको कतिखेर के हुन्छ साथीहरू थाहा हुनु कसैलाई। रमाइलो गर्नुपर्छ, जिन्दगी बिताउनुपर्छ, मालदिदी जस्तो गर्नुपर्छ।
केही लाग्दैन होइन, आज उसले जति भन्न पनि पाउँछ, मलाई केही लाग्दैन भन्दैमा उ गर्दैमा के हुन्छ।
साथीहरू जिन्दगी भनेको यही हो, हाम्रो मालदिदी जस्तो हुनुपर्छ। राम्रो देख्यो भने बाबा बाबा।
म चाहिँ एकछिन म भन्छु, म चाहिँ यस्तो छु कि गाइज के भन्छ, म होइन साथीहरूसँग मजाक पनि गर्छु, म अब के अरे आफूले पनि मजाक गर्छु नि त। जस्तै मैले मजाक गर्दाखेरि उसलाई कति कुराहरू भनिरहेको हुन्छ होइन, अनि ऊ के अरे अब उसले पनि हामी त मजाक मजाक चल्छ नि त, अब एकछिन रोक्न, एकछिन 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 रोक्न, अनि मजाक मजामै अब जस्तै उसले मजाक गर्यो भने मैले पनि सहन सक्नुपर्छ कि होइन, अनि मैले मजाक गरेँ भने उसले पनि सहन सक्नुपर्छ।
मैले त मजा त भनेको त रमाइलो गर्नुपर्छ भनेको।
म त मलाई जति जे भने पनि म त केही नि मान्दिनँ नि त, जे भने हामी साथी, तर उसलाई केही भन्नुपर्छ गाइस, त्यो मजाक पनि सहन सिक के त।
सहन सिक्नुपर्छ।
त्यस्तो छैन साथीहरू, म त्यस्तो
मान्छेमा
अच्छा
छ त, यस्तो हँसिलो अनुहार, यस्तो कोरियन बोय जस्तो मान्छेहरू त्यस्तो छ त साथीहरू छैन।
एकछिन रोक, अहिले मात्र हो तेरो, अहिले मात्र हो ल।
बिचरालाई गाइज हेर्नु,
ए यो नेगेटिभ सोच, नेगेटिभ
No negative, no negative
बिचरालाई एकजना मान्छे मन परेको रहेछ हाम्रो जेठी दिदीलाई, उसलाई मन परेर सङ्गत गरे गरे अनि लास्टमा ओ यस्तो जबसँग काम छैन आफै सर्लक्क साइड लाग्यो हो कि भन्दा माइली दिदी
हो यो कुरा। अब फेरि अझ मुख त्यो नबिगाड है फेरि
नबिगार हो त्यो त। अच्छा त्यही भन्छ मलाई त उसले त कति केयर गर्छ, मलाई त हेर न बिहानी उठ्दा चाहिँ
होइन
पानी।
ओछ्यानमै पानी ल्याइन्छ अरे, त्यो मलाई पानी लिएर हुन्छ पानी खाएर के गर्नु बिहान बिहान है अचम्मै।
साथीहरू होइन, एक अर्कामा साथी भएपछि साथी साथीको केयर हुन्छ, बुझिन्छ, हाल खबर बुझिन्छ, हाल खबर बुझिन्छ।
खोइ हामी चुप चुप, तिमी साथी हामी दुईजना साथी, हाम्रोमा ऊ आयो भने उसले भात पकाएर खुवाउँछ मलाई, मलाई त आज अनुहारले भात पकाएर खुवायो भनेर कहिले सुनाएँ? तिमी त त्यो साथी न साथीमा माथि टुप्पामा चढेर ट्याप ट्याप यस्तो ट्याप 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 अब भएर अनि सुनाउँछ, तारिफ गर्छ, उसले त मलाई यस्तो गर्यो।
नो
अनि एउटा कुरा, अनि चुप त चुप लाग साथी ल होइन।
नो इम्पोसिबल,
अब ऊ अहिले ऊ मेरो पहिला मेरो साथी हो नि त, अहिले उसँग पनि राम्रो साथी छ। अनि के अरे अब हेर एउटा कुरा साथीमा भएपछि कति कुराहरू प्राइभेसी पनि हुन्छ होइन, त्यो उसको पनि नै उसको पनि केही प्राइभेसी होला, तर उसको प्राइभेसीहरू तैँले रिसाउनु पर्ने आवश्यकतै छैन नि त होइन।
तिमीहरूमा भयो होला प्राइभेसी पार्टहरू पनि छैन।
त्यो तैँले साथी सोध्छस् भने it's okay नि त, उसको लाइफ हो त्यो तेरो लाइफ हो नि त।
अनि त्यो मान्छेले उसलाई उसको मोबाइल चेक गर्नु दिएन छ, त्यसपछि त आफै साइड यस्ताहरू त नो मेरो साइड लाग्नु भएको हाम्रो जेठी दिदी
नो साथीहरू, इम्पोसिबल कुरो हो यो चाहिँ होइन। तर मैले त्यस्तो कसैले पनि म त्यस्तो सोच्दा पनि सोच्दिनँ। I'm single हो, म सिङ्गलै रहनेछु। मलाई सिङ्गल जिन्दगी, सिङ्गल लाइफै एकदमै बेस्ट लाग्छ। त्यही भएर दिदी मेरो साथीसँग यस्तो भएको थियो उस्तो थाहा भएको थियो भनेर नभन्नु पाइदिएर एक्सक्युज मी, मलाई त्यस्तो मान्छेहरू मन पर्दैन भन्न खोजेको। अब उसको लाइफै त्यस्तो छ भने मैले उसलाई त्यो लाइफमा गएर ह्याङ गर्नु मिल्दैन कि।
हो गर्नु हुँदैन नै
हुँदैन।
त्यही भएर साथीहरू म पर हटिदिएको मात्रै, तर चुप लाग पहिला।
त्यो एकछिन तर
अब तर मेरो साथी भनेको ऊ साथी नै छ, किनकि जसरी उसले मलाई हेल्प गर्छ त्यसरी नै म पनि उसलाई हेल्प गरौँला। जसरी हाम्रो मालदीलाई जस्तो, हाम्रो भरत दाईलाई जस्तो सो के। तर नो नेगेटिभ सोच
तर यस्तो हो, पर हट्ने भन्ने कुरा त्यो पर हट्ने नजिक हट्ने नजिक हुने त्यो ऊ नै छैन। हेर्न के भन्दाखेरि अब उसको साथी हो नि त, अब उसले अब यस्तो हो साथीहरू भनेपछि जहिले पनि हेर काम पर्दा उ गर्दा चाहिन्छ है, चाहिन्छ कि चाहिँदैन यो कुरा तँलाई। तर त्यो है केही कुरा मन परेन भने पर हट्ने, केही कुरा उसको केही कुरा मन परेन नजिक गर्ने त्यो चाहिँ। अनि त दखल अन्सारले त तैँले कसैको लाइफमा दिनै पाउँदैनस् नि, हो कि होइन? त्यो त गर्नै पाउँदैन कि कसैले पनि।
म गर्दिनँ नि साथी, त्यस्तो गरेको नि छैन मैले कसैलाई, म गर्दा नि गर्दिनँ। म त्यो गर्ने मान्छेमा परिनँ कि, म अरूको खुसीमा रमाउने मान्छेमा परेँ, अरूको खुसीमा म
तिमी गर्नेमा होइन, तिमी गराउनेमा पर्छौ, त्यो थाहा छ, थाहा हुँदा हुँदैन कि होइन?
अनि गाइज एउटा कुरा, म चाहिँ ऊ मेरो साथी हो नि त, मेरो साथीको केही पनि मतलब कसैले पनि मेरो साथीलाई होच्याएर उ गरेर बोलेको अब उसले पो बुझ्दैन नि त, मान्छेहरूले कति तरिकाले हिजो पनि नराम्रो तरिकाले भन्छ नि त, तर उसलाई पो केही लाग्दैन होला, मलाई नराम्रो लाग्छ नि त। ल भरतलाई कसैले मेरो अगाडि नराम्रो भनेपछि म चुप्प लागेर सहेर बस्छु त, कहाँ सहेर बस्छु म, त्यसको थुतुनो नै यस्तो गरिदिन्छु हो। अनि उसले चाहिँ इङ्ग्लिसमा हिजो के पो भन्दै थियो, अनि उसले चाहिँ नबुझ्यो, अनि मैले त्यो मान्छेलाई कराइदिएको, यो मान्छे मलाई म त तँलाई केही नराम्रो नहोस् भनेर मैले त्यसलाई तेरो राम्रोको लागि भनेको हो नि त होइन। अनि हो यो कुरा पनि बुझ्ने गर के त।
होइन साथीहरू सुन्नु, टोइलेटमा गु छ भने गु त्यहाँ पस्यो भने गु नै गनाउँछ होइन। अब त्यस्तोमा नजाम भन्ने कुरो मेरो चाहिँ होइन,
हो एउटा कुरा यसले एउटा कुरा गर्यो, आधा अधुरो कुरा गर्यो, ए आधा चुप लाग, आधा चुप चुप मलाई बोल्न दे, आधा अधुरो कुरा गर्यो।
त्यो हो होइन। चुप लाग्न पहिला।
जस्तै टोइलेटमा गु छ भने गुलाई चलाउनु हुँदैन भन्ने कुरा सबैलाई थाहा छ नि त, त्यो गुलाई चलायो भने आफैलाई छिट्टा आउने हो। अनि त्यो मान्छेको त अनि तँलाई कल गरेर त्यसले त्यति गर्छ नि त आफै हट्दैन, किन उठाउनु पर्यो, आवश्यकता छैन नि त फोन उठाउनु पर्ने। त्यसो त मेरो मेसेन्जरमा कति कल आउँछ, कति मेसेज आउँछ, म सबैको कल, मलाई एउटा कुरा त्यो हुन्छ नि खासमा भन्दाखेरि त्यो बोल्न आएर त्यो जेपिडी बोल्नेहरू मलाई मनै पर्दैन। कसैले राम्रो तरिकाले बोल्न आयो होइन हामी बोलिदिन्छ, एकचोटि एक बारको जिन्दगी हो, सबैसँग हाँसेर बोल्नुपर्छ। तर ऊ मान्छेले आफैलाई हेट यस्तो गरिरहेको छ भने त्यो मान्छेसँग किन बोल्ने?
एउटा मान्छे मस्केर बोल्यो भने भेटौँ, बेड सेयर गरौँ, 2 नाइट 3 नाइट नभन तिमी भने तिम्रो हरेक बोलीको शब्द शब्दमा चाहिँ भेटौँ, बेड सेयर गरौँ, I want bed share with you for 2 days 2 nights you
अनि हो त्यो चाहिँ मलाई
Excuse me, I'm no beard
beard share खाट भन, खाट सेयर।
share साथीहरू होइन, म बेड सेयर तर म बेड सेयर चाहिँ कसैसँग पनि गर्दिनँ साथीहरू, मलाई मन पर्दैन त्यस्तो। म त्यो टाइपको मान्छे परिनँ, त्यही भएर म बोलिदिन्छु, हाँसिदिन्छु, रमाइलो गरिदिन्छु, यसो मालदिलाई माल दिदी गरिदिन्छु त।
यहाँ गरिदिनु पर्छ। अनि एउटा कुरा भन्छु है म गाइजहरू, अनि एकजना के मसँग एकजना चाहिँ मलाई एकदमै कल गरेको गरे गर्थ्यो है।
मलाई पुरा गर्न दिएन मेरो बोल।
त्यो मान्छेले एसएमएस गरेको गरे गरेको गरे। यदि मलाई त्यो मान्छेसँग बोल्नु छ भने म आफै बोलेर एसएमएसको रिप्लाई पनि त दिन सक्थेँ होला होइन। तर म चाहिँ त्यस्तो मान्छेहरूसँग बोल्दिनँ, किनकि त्यो मान्छेहरू अहिले आफै आफै बिग फ्यान भनेर के के भनेर बोल्न आउने है। लास्टमा है त्यो गाइज मैले त्यसको फोन पनि उठाएन, मेसेज पनि रिप्लाई दिएन, अनि मलाई चाहिँ ब्लक गरेको रहेछ। मलाई त्यो कुरा पनि थाहा थिएन त्यो मान्छेले ब्लक गरेको रहेछ। अनि उसलाई के भनेको रहेछ थाहा छ, मैले यार त्यो मान्छेलाई बोलाएको बोलाइ गरेर अनि त्यसले त्यो मान्छेले मलाई ब्लक गरेको रहेछ। जबकि म त्यो मान्छेसँग बोलेको तँलाई मैले प्रुफै देखाइदिएको आज, त्यो मान्छेसँग म बोलेको पनि छैन, त्यो मान्छेको रिप्लाई पनि दिएको छैन, त्यो मान्छेले मलाई कल गरेको गरे मेसेज गरेको गरे गर्दा मैले रिप्लाई नदिएपछि त्यो मान्छेले मलाई खास मैले रिप्लाई नदिएर ब्लक गरेको हो नि त। अनि यस्तो हुन्छ कि मान्छे कस्तो हुन्छ थाहा छ, ए उनीहरू उनीहरूसँग बोल्नुपर्ने, भिसी गर्नुपर्ने, त्यो चाहिँ म नो, त्योबाट टाढा हो। अनि मैले त्यस्तो गर्दा उसलाई चाहिँ के भनेको रहेछ, त्यो अनुराग भन्नेले त मलाई के अरे फोन गरेर बोलाएको बोलाइ गरेर, अनि बोलाएको बोलाइ गरेपछि म आएन, अनि मलाई नराम्रो लागेन, अनि मैले ब्लक गरेर, जबकि म त्यो मान्छेसँग बोल्नै चाहँदैन। हो यस्तो पनि हुन्छ कि दिदी, यस्तो मान्छेसँग टाढा बस्नुपर्छ।
त्यो तिमीलाई भिसी गर्न मन लाग्दो रहेछ नि, त्यत्रो भिसी गर्न मन लाग्ने यस्तो तल फर्किने अनि बस्ने,
तर सर साथीहरू एउटा कुरा यसले गलत बोले है, योभन्दा अगाडि राम्रोसँग बोलिरहेको थियो, त्यही केटासँग बोलिरहेको थियो, मस्की मस्की बोलिरहेको थियो, मलाई नै बोल्न excuse me you shut up, पहिले मलाई मेरो कुरा फिनिस गर्न दिएँ, त्यसपछि त बोल।
एक्सक्युज मी, एक चिज ल ल ल ल
अनि अस्ति चाहिँ साथीहरू यही बोलिरहेको थियो, मजाले बोलिरहेको थियो, मलाई नै बोल्न दिएको, यसकै फोनमा म बोलेको होइन। तर त्यो भाइले मलाई चिन्दो रहेछ, हाम्रो जिम्माको यो भिडियोबाट देखेर चाहिँ चिन्दो रहेछ, टिकटकबाट देखेर म तपाईँलाई पहिलादेखि चिन्छु भन्छ। त्यसपछि हामी चाहिँ कन्ट्याक्टमा बस्यो, म चाहिँ टिकटकमा पनि बस्यो होइन।
कन्ट्याक्टमा बसेर होटल बुक गरेर बेड सेयर पनि भएको।
तर त्यस्तो होइन साथी। अनि यो चाहिँ मन पर्दा चाहिँ बोल्ने, अनि पछिबाट अनि मन नपर्दा चाहिँ ए त्यो यस्तो यस्तो भन्दा पनि मिल्दैन दिदी, माल दिदी यस्तो।
होइन, एक्सक्युज मी, तैँले आधा कुरा मैले त्यो मान्छे मलाई कल गरेको, मैले त्यसले कल गरेको गरे गरे होइन त्यो दिन, अनि कल गरे गरे गरेपछि यो मान्छेले मलाई कति इरिटेट गर्यो भनेर तैँले बोलेको आधा कुरा उल्टा कुरा नगर है त। यसलाई मैले के भनेको थाहा छ, अनुराग बाहिर छ, अनुराग त बोल्न, अनि अनुराग बाहिर टोइलेट गएको छ भनेपछि तैँले अनुराग त बाहिर गएको छ भनेर फेरि त्यहाँ कल काट्यो। फेरि म दोहोरी गएँ, दोहोरीमा पनि कल गरेको गरे गरे त नै यसलाई बोल्न पठाएर मैले त्यो अनुराग बाहिर गएको छ भन है भनेर। अनि त्यो मान्छेले के भन्यो थाहा छ, तिमी नबोल्ने हो मसँग, तिमी बोल्दै नबोल्ने हो, ल नबोल, कति भाउ खाएको कति के गर्यो भनेपछि अनि तँलाई बोल्न दिएको मैले, त्योसँग म राम्ररी बोलेको मान्छे
साथीहरू उनीहरू दुईजनामा के छ त्यो मलाई थाहा भएन होइन, लभ पऱ्यो हो कि लभ पऱ्यो मलाई थाहा भएन।
बोलेको भए तँलाई मेसेज दिएको
तर अर्को कुरै छ नि, जो मान्छे बोल्न आउँछ नि त्योसँग दुई शब्द बोल्दामै हाम्रो केही खेर जाँदैन, दुई दिनको जिन्दगीमा बोलिदिनु पर्छ।
अनि बोल्दै दुई यता सुन, यस्तो नि मान्छे हुन्छ हेर, 200 त बोल्यो 300 त बोल्यो अहिले भन्छ, त्यसै भिसी भिसी भन्न थाल्छ किन भन्छ।
भन्छ।
कति प्राय मान्छे यो लाइनको मान्छेले भिसी भिसी भनेर भिसी गरौँ भिसी गरौँ भन्छ क्या। You like भिसी?
No, I don't like this.
अनि त यसले भने म कति राम्ररी बोलेँ भने है, त्यो मान्छेसँग बोलेको पनि छैन। यसलाई तैँले बिहान मैले तँलाई सबै मेसेज पनि देखाएको, त्यसले फोन गरेको अनि छैन, त्यो हाई हेलो गर्दाखेरि हाई अगाडि त राम्ररी बोलेको यस्तो हो नि त हो।
अगाडि त बोलेको छ नि अगाडि, हो साथीहरू देख्नु अगाडि त राम्ररी बोलेको अरे, अब त आयो नि पोइन्ट आयो नि।
अनि त्यो मान्छेले बाङ्गो यस्तो हो नि त, अगाडि कोही आउँछ है राम्ररी, मैले अघि पनि भनेको होइन, कोही राम्ररी बोल्न आउँछ भने बोलिदिनुपर्छ होइन। त्यो हामी ठुलो भएर केही नि कसैसँग राम्ररी बोल्दैमा म ठुलो हुने ऊ ठुलो हुने होइन। अनि तर एकदमै के त्यो बुढाबुढी जस्तै गर्ने कि एकछिन हाई हेलो गर्दैमा त्यसलाई म 24 घन्टा कल गरेर बस्न सक्छु, 24 घन्टा त्यसको मेसेजको रिप्लाई दिएर बस्छु, सक्दिनँ नि
अनि त त्यो छैन त्यस्तो होइन त, यो छैन त्यो साथीहरू। अहिले एकजनासँग बोल्ने भोलि अर्कोजनासँग बोल्छ। अब मलाई त कति धेरै फ्रेन्ड आएको, कति फ्रेन्ड आएको दिदी, म त राम्री छु। जसको बाद जसका फ्रेन्ड यसो गरेर बोल्ने, अनि अब यसलाई बोल्ने फुर्सद छैन साथीहरू।
त। अब म बोल्न चाहँदैन भनेपछि अनि अर्कोलाई चाहिँ कुरा लगाउने चाहिँ किन होइन?
तर यो दुइटामा चाहिँ के हुन्छ भने को राम्री, तँभन्दा म राम्री, तँभन्दा म राम्री भने होडा छाप हुन्छ गाइज। तर राम्री त राम्रो चाहिँ झकझक रेडी भइनेछ because
छैन साथीहरू, म त ठिकैको छु, म राम्रो छु पनि भन्दैन होइन, यो राम्रो छ, म त राम्रो छैन, म ठिकै छु, म त्यस्तो राम्रो छु पनि भन्दिनँ।
ठिकै
म आफ्नो लागि आफै एकदमै गुड छु। अरूले मलाई राम्रो या भन्नुहोस्
गुडको स्पेलिङ भन्नु त
ए GOGOD good,
जिओ
GOOD good. साथीहरू होइन, मलाई त अरूले अब राम्रो भन्नु आफ्नो लागि त सबैले, आफ्नो लागि त सबैले राम्रै छु नै भनिन्छ होइन। जस्तै हामीलाई चक्लेटी बोयले म चक्लेटी बोय हो, चक्लेटी बोय तिमीहरू जस्तो उयो भन्छ नि, त्यस्तै होइन, ऊ चक्लेटी बोय जस्तै त छैन नि त, त्यही पनि भन्छ नि होइन साथीहरू।
छ, म छ भन्दा छ भन्।
अब यसलाई तपाईँहरूले अब रियलमा देख्नुभयो भने अब कस्तो
यस्तो हो के अरे कस्तो भन्ने सबै ठाउँमा यहाँ गरेर हेर त्यो हाँस्न
तपाईँहरू दुई दिन अब दुई दिन मात्रै सङ्गत गरेर हिँड्नु साथीहरू, यसले तपाईँहरूलाई यो बट्टम
यस्तो
टपलाई मात्रै बाबा
होइन। म जिस्किन्छु गाइज, म होइन फेरि म एक्लै जिस्किँदैन, ग्रुपमा भएको बेला म जिस्किन्छु, तिमीहरूलाई पनि थाहा भएको कुरा होइन। म एकदमै रमाइलो गर्ने मान्छे, म एकदमै जिस्किन्छु पनि, म जिस्किँदिनँ भन्दिनँ, भएको कुरालाई एक्सेप्ट गर्नुपर्छ। अनि त्यो हो। अनि के भन्छ भरतसँग पनि मेरो हामी के अरे अरू जस्तो भएपछि आज भरतको रिस मान्ने म उसको भए चाहिँ हाम्रो कति 5 वर्ष भयो होइन। निकिसासँग पनि निकिसाको बेहोराले हो, म भन्छु गाइज, निकिसाको बेहोराले 2 दिन पनि मान्छे टिक्दैन, तर निकिसासँग पनि मेरो 5 वर्ष म साथीहरू भनेपछि साथी होइन सपोर्ट अब यो छ अहिले हामीहरू साथी छौँ अहिले तेरो मेरो
खासमा यसो भन्नु भन्छु, निकिसाको बानी बेहोरा देखेर चाहिँ कोही टिक्दैन है। तर हामीले चाहिँ उसको बानी यस्तै हो, एकछिन रिसाउने एकछिन मिल्ने छ नि त, हामी त बुझेको छौँ नि त।
टिक्दैन,
त्यही भएर हामी चाहिँ त्यस्तो माइन्ड गरौँ न, त्यस्तै हो हामी त।
माइन्ड गर्दैन। अनि त्यसले फेरि नत्र कस्तो गर्छ मलाई त्यो अहिले राम्ररी बोल्यो अनि भरे के उसको के हुँदैन फेरि ब्लक गरिदिन्छ। अब उसले यस्तो हुन्छ नि त, अब साथीले ब्लक गर्दा मन दुख्छ नदुख्ने होइन, अब यसले ब्लक गर्छ किन बोल्नु, किनकि त हामीलाई थाहा छ नि त ऊ यस्तै हो भनेर। अनि तसँग यसको मेरो कति झगडा हुन्छ गाइस, तर हामीहरू झगडा भए पनि है एकछिन हामी फेरि झगडा हुने हो, त्यो मनमुटाव चाहिँ गर्दैनौँ। अनि उसँग त हामीहरू कहिले पनि झगडा हुँदैन, किनकि उसको है उसँग त झगडै हुँदैन, त्यो कारणै हुँदैन उसँग झगडा गर्ने, मसँग पनि झगडा गर्ने कारणै हुँदैन। योसँग चाहिँ अब यो र म पनि एकदमै उ छौँ कि
दिदी बहिनी त झगडा भइहाल्छ नि, राम्रो राम्रो केटा म लुसु भन्दा अर्को लुसा लुसु गर्नु खोज्छ, म त एक्लै सिङ्गल एक्लै छु, म त न कसलाई लुस्नु न कसलाई नलुस्नु। तिमीहरू
के लुस्नु साथी, के लुस्नु, बुढो त सबै लान्छ, बुढो भयो।
यस्तो कुरा यो नभएको कुरा चाहिँ नगर्नु पर्छ। फेरि मैले यसको बानी भन म फेरि मैले त्यस्तो अहिलेसम्म मैले त्यस्तो गरेको छु भन।
मलाई देखेको छैन है, मैले देखेको छैन।
अनि मैले कोही केटाहरू बोलाएर चाहिँ नम्बर देऊ, फेसबुक आइडीको फोटो खिचेर लग्ने नम्बर, त्यस्तो म गर्छु।
यो एउटा खाजा खाने ठाउँमा जाउँ गयो, त्यहाँ राम्रो वेटर छ भने बोलाउँछ, यसरी बोलाउँछ है त्यहाँ, तिम्रो नाम के हो?
नभएको कुरा चाहिँ नगर है।
अनि सर्लक्क मोबाइल झिकेर यहाँ फेसबुक तिम्रो के हो देऊ न भन्छ।
फेसबुकको फोटो खिच
क्लबमा गयो, क्लबमा त्यो ठ्याङऱ्याङ उभिनेमा हुन्छ नि, त्यहाँ राम्रो छ भने नजिकै जान्छ, तिम्रो घर कहाँ हो गर्छ। यसो गर्दै
साथीहरू बोल्न आएपछि बोलिदिनु परिहाल्यो होइन, दुई दिनको जिन्दगीमा।
मैले देख्दा देख्दै दिलीपले 15-20 जना केटाको नम्बर लिएर गएको छ, फेसबुक आइडी लिएर गएको छ।
यहीँ होला
What do you mean this? के गर्ने हो?
ल ल ल ल ल छैन डिलिट गरेको।
स्क्रिनसटहरू म त डिलिट गरेको नि, साथी भइसकेपछि कसैको इन्स्टाग्राम। अनि गाइजहरू त्यो सर्च गर्दाखेरि नाम आएन भने यसले के गर्छ थाहा छ, स्क्रिन फोटो खिचेर फोटो आइडीहरू त्यस्तो हामी गर्छौँ। हामी त गयो आफ्नो आफ्नो कुन ठाउँमा गयो सीमित गयो सीमित आउँछ होइन, जिस्किने कुरा त जे अलग हो।
ल साथी म बोले कोहीसँग बोलेछु भने हेर्नु यहाँ
खै लु देखाइदिउँ आज प्रमाण सर सारेर। ल यहाँले लु लु त्यत्तिकै रहेछ नि, लु देखाउँ त, लु डिलिट गर्न खोजेँ अब ले।
छैन,
त्यो यहाँले नि त ठुलो अक्षरमा यहाँ देखाउँ, यहाँ सही मान्छेलाई
यसको अर्को आइडी सर्च उ गरौँ न,
माया
धेरै नाटक।
धेरै नाटक नगरे हामी, अर्को त हुँदैन, अर्को त हुँदैन।
अर्को त हुँदैन, अर्को त मेरो आइडी भयो भने साथीहरू अब होइन।
उहाँको अर्को आइडी चाहिँ माया रहेछ।
यस्तो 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 के भन्छ, यस्तो यो पर्सनल चिजहरू हेर्नु पनि हुन्न कि, किनकि म्यासेन्जरमा भनेको कोहीसँग कस्तो के बोलिन्छ, कसैसँग कसरी बोलिन्छ साथी, त्यही भएर बोल्नु हुन्न।
अर्को उहाँलाई अर्को आइडिया फ्रेन्ड बनाउनु चाहनुहुन्छ भने चाहिँ माया रहेछ। कपाल कस्तो गरेको छ।
मलाई नाम चाहिँ थाहा छ, त्यो आइडी देखेको छु, तर त्यो आइडीमा
लामो भयो एकछिन भयो। हाम्रो निकिसा दिदी पनि आइसक्यो, बन्द गर्ने एकछिन यहाँ आइजाउ खानलाई एउटा टिकटक बनाउनु पर्यो। मेरो त लाइभ सस्पेन्ड भएर म टेन्सन लागिरहेको छ म त।
आइन एउटा गोल कम्प्लिट भइहाल्यो।
वाह निक्सा यस्तो भएको छ त।
भयो वा त
उसले हान्छ नि।
वाह वाह वाह, ल छिटो छिटो।
वा हाम्रो निकिसा दिदीको गोल कम्प्लिट भएछ।
लड्छ म छोटो। ल
गाइज निकिसाको मेकअप यसले रिसले आज आफै गरेकी थिए।
ल ल ल
यहाँ आइज न म,
उठ्न
ल
दुईजना आइज न।
के हुँदैन आइज न
यहाँ
यहाँ न, म तेरो मेकअप देखाउँछु के। गाइज यसले के आज है मलाई फोन गरेको गरेकी थिएँ, अनि म चाहिँ सुतेको थिएँ, अनि यसले मेकअप आफै गरेको थियो कि गाइज, एउटा आँखाको आइब्रो कता एउटाको कता, के गरेको के गरेको, कालो न कालो, ऊ भागेर गयो।
तल यसरी हामी सक्छ सक्दैनौँ। तेरो घरमा आउँदा पनि यसो गर्छ।
अनि बोलाएको बोलाइ गर्छ, अनि भिडियोमा आफ्नो भिडियोमा चाहिँ यस्तो गर्छ, अर्को भिडियोमा चाहिँ भागे भागे गर्छ।
मायाले तोडेर ढड्कन चक्लेट भयो जस गाइज। म चाहिँ यस्तो उचालेले गाइज अब चाहिँ यहाँ हाम्रोमा चाहिँ ला माछाले मेरो त मोबाइल बिग्रेछ।
तर आँखा त गाइज हो। यहाँ चाहिँ पानी पर्यो, मेरो त मोबाइल बिग्रियो गाइज। मलाई मोबाइल किनिने कोही छैन, टिकटक बनाउनु पर्ने भने मेरो सानो आइडी ग्रो गर्नुपर्ने छ भनेको के गर्नु?
उता पाउँला कि लाइट गोर्खामा
रोयल गोर्खा जाउँला आज।
ल
होइन पढाइ छैन कि
एकछिन त तामिँदैन अँ क्या पानी उता त पैसा पर्छ के यहाँ फ्रीमा,
उता गर्ने ताउन
तेरो रुमको भिडियोमा ननिकाल भनिरहेको त्यो दिदीले।
त्यही भएर हामी यहाँ बसेको क्या बिचरा हो नि त। मेरो पनि त रुममा मैले त फेरि मेरो रुममा त के अरे उसलाई त बुद्धलाई त गणेश भनेछु,
बुद्धलाई गणेश
उहाँ हुनुहुन्छ गणेश भनेछु। म चाहिँ सबैको कार्टुनै कार्टुन रहेछु जिन्दगीमा।
तर यसलाई त्यो उनीहरूले तिम्रो रुमको भन्दा यसलाई त्यस्तो भनेको भनेर भन्यो,
मलाई कमेन्ट अफ गरिदिनु पऱ्यो क्या। कमेन्ट कसरी अफ गर्छ
कमेन्ट केमा?
त्यही हुन्छ होला।
टिकटकमा?
युट्युबमा? कसरी कमेन्ट अफ गर्छ?
मलाई त थाहा छैन युट्युबको त।
युट्युबमा पनि कमेन्ट आएको
तै हामीभन्दा पहिले।
फेरि हिजो यसले यता छ नि त निकिचा
बसेको लुगा
वाउ नाइस।
देखेको, मैले देखेको मेरो ऊ भनेर यो लुगा यसले त फेरि हिजो
त साडी लाउँछु भनेको होइन?
नै मैले साडी त अप्ठ्यारो हुन्छ नि, मैले यही सिलाएको।
यता सुन्न, यता सुन्न, हिजो फेरि यसले क्या यता सुन्न निकिचा, त्यहाँ बन्द गर्न।
पानी पऱ्यो भने बेकार, यो कमाउनु गएको हुन्छ।
हिजो यसले फेरि
निकिसाको बर्थडेको अहिले देखाउन आउँछु।
नदेखान अहिले
अहिले
क्या सुन, यसले फेरि नि ऋतुलाई हिजो सिधै त्यो दाइ त जेलमा पऱ्यो त अब कसले गिफ्ट हान्छ भन्यो है, सिधै नभन्छ ऋतुले फिटमिन जेलमा पऱ्यो भनेर क्या यसले त्यो दाइ त जेलमा पऱ्यो कसले गिफ्ट हान्छ।
के अरे
होच्याएर नबोल भन्थ्यो, तिमीले के होच्याएको म त भनेको त
तर त्यो त ठिकै पनि हो नि। कति मान्छे अब होइन, हरेक मान्छेको प्राइभेसी कोट्याएर त यस्तो त पैसाकै धाक लाउने खालको थियो नि त। मलाई त म्यासेज गरेको थियो, तँलाई मलाई गिफ्ट हानेको अहिलेसम्म याद थिएन, तँलाई मैले पहिला गिफ्ट हानेको थिएँ, तैँले अहिले
त्यो त जब उसको गिफ्ट हाम्रोमा आउँछ नि रिसाइहाल्ने मान्छे क्या। उसको हाम्रो गिफ्ट गरेर उसलाई हान्यो भने चाहिँ खुसी, अनि उसको गिफ्ट यता आयो भने रिसाउने।
रितु रितु
त्यसमा मलाई मन
त्यो
अनि
पर्दैन क्या।
मान्छे त्यो अर्को के ऋतुको को रिसाउँछ भनेको?
म त सबैजना बराबर हो, म त उताको नै हान्थ्यो भने
को ऋतु रिसाउँछ भनेको?
अनि त्यसपछि मलाई त त्यसो भने म्यासेज गर्यो।
म त छैन भने उता चाहिँ हानिदिनु, बिचरा कति हारेको भनेर भनिदिन्छु। उसले कहिले पनि भन्दैन।
भने एकदम गुड गुड गर्ल हो के त।
तिमीहरू तिनजना त गलै हो।
तर होइन सुन, मेकअप गर्दाखेरि यो लुगा लगाउँदाखेरि राति त झलक्कै परेर
म गरिदिन्छु ल मेकअप, तर सामान चाहिँ सबै म कस्तो राम्रो पार्लरभन्दा राम्रो गर्नु, तर
कहाँ पार्लर गएर गर्नु हो।
पार्लर भन्दा राम्रो गर्छौ?
सामान चाहिँ तेरो राम्रो हुनु पऱ्यो।
अँ सामान लिएन।
यस्तो पार्लर मेकअप कस्तो गरिदिन्छ
त निकिसा
अँ
पार्लर।
त यही तरिकाले गरे तँलाई कति राम्रो देख्छ यो तरिकाले।
अँ अँ अँ
एउटा कुरा भन्छु, एउटा
अब यसले त कस्तो सुहाएको झन् कस्तो राम्रो देखेछ पुतली साथीहरू।
हेर्नु साथीहरू, अहिले भरे यहाँ यो बाटो दुईटा केटा गएको थियो, यसले त कता गएको म पनि
अहिले भर्खरको कुरा म पनि आम भनेको, मैले त्यस्तो भन्छु त
त्यस्तो भने है।
ओइ अहिले भरे यही बाटो गएको ल।
तर सुन, तर सुमन दाइले त्यहाँ त राम्रै सिलाउने, एक दिनमै सिलाएको यो लुगा मैले
केटाले।
कति हजारमा?
दिएको
कति
कति हजार?
ठ्याक्कै 10,000 पऱ्यो यता।
अब यो निकिसा त यो, तर यो निकिसा के छ भने खानु चाहिँ खासै खाँदैन, लुगा लाउनु, मेकअप गर्नु, यसको कान चुट्किएको झुम्का लाउनु, राम्रो राम्रो यसको यता देखाउ त माइली दिदी, यसको यहाँदेखि यहीँसम्म सबै पोतेर यसको चाहिँ सक्क गरेर भए पनि कहिले खुट्टा धुनु जान्छ।
तर यो कति हेभी छ त हेर्न, देख्दैन मात्रै हो।
म
म भोलि खुट्टा धुन्छु, नङ राख्छु, पढेर राख्छु, एकैछिनमा त्यो गर्छु।
तेरो यता यता देख्न तेरो खुट्टा धुको खुट्टा यही हो। हेर त हाम्रो नधुको कति छ, कति राम्रो छ तेरो खुट्टा।
त्यो मेरो त यस्तो हो पोहोर बसाउने।
निकिसा त ब्युटी पार्लर गएर खुट्टा धुन्छ, हामी भनेको घरमै, हामी घरमै धुन्छौँ।
ब्युटी पार्लरका खुट्टा त्यस्तोहरू साथीहरू।
गाह्रो छ नि उहाँलाई त। झुम्का पनि हेर्नु नौतलै धर्रा कहाँ गयो भन्नुभएको छ, उहाँ झुन्डेछ नौतल धर्रा, थाहा नि त मलाई, नौतल धर्रा चढ्नु पर्दैन, निकिसा कानमा झुन्डिने पिङ हेरिहाल्यो भट्टाभट। अनि कपाल भन्नुहुन्छ भने हेर्नु हाम्रो गाउँतिर लट्टे पिङ कि के पिङ भन्छ अरे माइली दिदी, त्यो बाटेको पिङ क्या, त्यो बाटेको पिङ खेल्नु जानु पर्दैन, निकिसा कपालमा चुइँ चुइँ पौडी झुन्डेपछि हुन्छ।
लट्टे पिङ, लट्टे पिङ हो।
यहाँ सुन, त्यो अफ गरिदिएको एकछिन, अब नि एकछिन अफ गरेर सुनाउनु गर्नु।
ल ल भयो, अफ छ, अफ छ,
अफ छ, अफ छ ध्यान। अच्छा सब
दोहोरीमा नाचेर बिचरा हाम्रो निकिसा दिदीले चाहिँ हातैभरि मोमबत्तीले ढुट्टो, हातैभरि मोमबत्ती बालेर। म चाहिँ गाइज अलिकति यहाँ झिमिक्क भयो नि आथा भन्छु उसलाई चाहिँ मोमबत्ती त पोलिरहेको सिन्दुर पनि बङ्गै लगाइदिन्छु।
जोसमा त अनि के हुन्छ हुन्छ त्यो पोल्छ र जोसमा पछि पो पोल्ने हो त।
तर मलाई दोहोरीमा काम गर्नु मन लाग्छ, म पनि त्यस्तै खतरा गरिदिन्थेँ, जोस आउँछ।
गर नि त
जोसमा त्यो दुख्दैन के, पछि दुख्ने हो त्यो।
यस निकिसाले साथीहरू एकचोटि यस्तो पनि गरेको दिदी, यस्तो यता यस्तो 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 गर, यो गर होइन खुट्टा यस्तो गर होइन, अनि यस्तो गर यसरी
सक्छ नि त लड्नुलाई।
सक्छ
सक्छ।
सकिन कि नसकिन्छ
यस्तो गरेर अनि यस्तोमा टप टप चुहाउने हो यस्तोमा। अनि म चाहिँ
त त्यो होइन मरिहाल्छ।
के भयो त?
ल सुँग एकचोटि सुँग, यसले हाम्रो कुरामा त्यस्तो गुनाउने पारेर त चुप होइन माइली दिदी, बिचरा मेरो माइली दिदी,
मलाई बमेट आइसक्यो, मलाई बमेट आइसक्यो, सन्चो भइसक्यो।
मेरो माइली दिदीको हातमा चाहिँ भुत्ला मेरो माइली दिदी गाह्रो चाहिँ भूत लाख गाई चाहिँ त गाह्रो छ।
टिका बनाउनु एउटा यहाँ।
तर अघि नै गरौँ न भन्दा चाहिँ आउँदैन, अत नपत्ता यस्तो
अब यस्तो बेला
हुन्छ कि यहाँ राम्रो आउँछ बेलुका, यहाँ राम्रो आउँछ क्या।
रोयल गोर्खामा गएर गरौँ न।
उतै गरौँ के धेरै नाटक, जा कपडा लगा
कता लगा जा
म चाहिँ यतिकै जाने।
जाऊँ त जाऊँ।
ल जाउँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ किनकि मेरो लाइभ पनि बिहान भयो। अनि म त वाक्क लगाएर म चाहिँ हिँडेको साथीहरू, के गर्नु यत्तिकै मेरो लाइभ बिहान गरिन्छ। म टिकटक लाइभ कुन दिन म गएर म यस्तो टिकटक कम्पनीले
अघि मेरो त्यही गरेन मैले के अपडेट देखाएको थियो, अपडेट गरेको एक हप्ताको लागि सस्पेन्ड देखाएको थियो।
तेरो पनि
अँ
हाम्रो माइली दिदी, ए माइली दिदी, उहाँ चाहिँ मेरो माइली दिदी, जेठी दिदी र कान्छी दिदी।
अरूहरू त्यस्तो साथीहरू चाहिँ केही गर्दैन मलाई।
चक्लेटी बोय सिङ्गल वान बोय भाइ।
होइन यो मभन्दा जेठी हो।
ए हो, ए
अँ त जेठी हो, यो मभन्दा।
के तोको जेठी
जेठी दिदी अनि सेकेन्ड जेठी माइली, जेठी सेकेन्ड जेठी माइली।
यो के अरे तँलाई 23 वर्ष पुगिसक्यो, अनि यसलाई 23 वर्ष पुगिसक्यो, मलाई 21।
तर नि मेरो दिदीहरू चाहिँ यस्तो छ कि दार्जिलिङमा उखाल्नु बिर्सिनु भएन, बरङ्गै आउँछ मेरो धेरै दार्जिलिङमा, त्यति फरक हो मेरो दिदीहरूको। घन्टी पनि बज्छ बेला बेला टङ टङ टङ, अरू केही फरक छैन। घन्टी सन्टी भएको दिदीहरू हो मेरो चाहिँ। भाइ म त यस्तै हो, बोल्छु रमाइलो गर्छु, मलाई गिराएर बोलेको हो त तिमीलाई म रेस्पेक्ट गरेको है। म पनि आउनुपर्ने हो, म आउनुपर्ने हो,
आउँदैन
म आउनुपर्ने हो। ए आमामा आज त माइली दिदीलाई पो तानी त, आज त उहाँले माइली दिदीलाई तान्नुपर्छ। टिकटक बनाउँदै हुन्छ हाम्रो नि। राम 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 भरे ल है मेरो दुईवटा दिदीहरू पोजमा सेक्सी पोज then, sexy pose.
होला
अँ
न
ल ल वाउ दिदी बहिनी टाँसिँदा कस्तो राम्रो देखेको।
मेरो बुढी हो कि
यसलाई भिडियो खिच्नै आउँदैन क्या।
हाम्रो मेरो जेठी दिदी चाहिँ अलिक गोबर छ गाइज, अलि नपढे कि के अरे।
मैले यसलाई क्लास दिँदैछु नि त भोलिबाट वर्णमाला किन्दैछु।
भोलि मेरो माइली जेठी दिदीले चाहिँ वर्णमालाबाट सुरु गर्नुहुन्छ।
एक्सक्युज मी साथीहरू, यसलाई चाहिँ
अनि वर्णमालाबाट
तैँले गरेको तैँले भन्नुभयो भनेपछि गर्नुपर्ने अन्त मासाले मलाई रिस उठ्छ फेरि, म मोबाइल फुटाएर जान्छु।
what is this
फुटाल 2 लाखले फुटाल
2 लाखले फुटाल होइन।
यो मोबाइल 2 लाख पऱ्यो साथीहरू, उसले भनेपछि गर्नु पर्ने।
वाउ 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 दिदी बहिनी कति राम्रो देखियो कि।
हुन यस्तो गर्छ यो मासाले खाँचिने। ल 1
सेकेन्ड जेठी दिदी र माइली दिदी। Oh my god, oh my god, what is this? त्यस्तो के गरेको चाहिँ मलाई घिन लाग्यो, बमेट आयो। ओ my God, खुट्टा ढोक्नु लगाएको, ढोका ढोका खुट्टा ढोक्नुपर्छ। के गर्नु दिदी बहिनी जति टाँसे पनि केही फरक पर्दैन। नो ल्याप ल्याप नो ठ्याप ठ्याप भनेर। आमामा आज निकिसकेको सिउँदोमा सिन्दुर छुटेछ। राम्रो भिडियो आएको छ हो। आमा ल म पनि भिडियो बनाउँछु गाइज, एउटा टिकटक बनाउँछु। यसको गीत बन्द भयो मलाई कपिराइट लाग्छ क्या।